यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ भीमेश्वर एकाडेमीका प्रधानाध्यापक हुनुहुन्छ उहाँ र कागेश्वरी मनोहरा नगर समिति एनपेप्सनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमृत कुमार खड्काजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब शिक्षण गर्ने पेसा भएको हुनाले शिक्षासँग सम्बन्धित काममा व्यस्त छु।
हजुर हजुर हजुर, भनौँ न, भर्खरै चाडपर्वहरू बिदा गऱ्यौँ हामीले, कस्तो रह्यो त?
अब दसैँ तिहार छठ नेपालीहरूको मुख्य चाडपर्व, राष्ट्रिय पर्व। यसलाई अब विशेष ढङ्गले अब हाम्रो सामाजिक रीतिरिवाज चालचलन अनुसार धर्म संस्कृति र हाम्रो इतिहासलाई, हाम्रो पुर्खाहरूले छाड्नुभएको यो सांस्कृतिक रीतिरिवाज र चिनोलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा सामाजिक अपेक्षा सहितको कार्यक्रमहरूसहित अगाडि बढाइयो।
हजुर हजुर, भनौँ न, यहाँ पेसाले शिक्षक हुनुहुन्छ होइन, कति भयो पेसामा लाग्नुभएको?
हजुर, पेसा 2052 करिब 24 वर्ष हुन लाग्यो।
हजुर, कसरी सुरु भयो भनौँ न, कसरी इन्ट्रेस्ट जाग्यो?
अब यात्रा चाहिँ शिक्षाको क्षेत्रमा अहिले करिब करिब सुरुमा नै शिक्षणमै लाग्यो। मेरो 2052 SLC pass out पछाडि मैले आफ्नो यात्रा शिक्षण क्षेत्रबाटै सुरु गरेँ।
हजुर
अब त्यो चाहिँ करिब हेर्दाखेरि कलिलो उमेरमा देखिए तापनि अनुभवको हिसाबले काम गर्ने दौरानमा चाहिँ त्यही समयबाट लागेको हुनाले होला अहिले अलिकति खारिएको, अलिक माझिएको, अलिकति केही हदसम्मको अनुभव बटुलेको आभास हुन्छ।
हजुर हजुर, भनौँ न, शिक्षक यहाँ हुनुहुन्छ नै होइन, प्रधानाध्यापक एउटा गरिमामय पेसा भनौँ न एउटा, यसमा लागेको चाहिँ कति हो, यो चाहिँ कति भयो?
हजुर, होइन, यो प्रधानाध्यापक भएको पनि करिब 14 वर्ष, एक डिकेड्स होइन, एक युग सकिएको छ।
हजुर हजुर हजुर
2062बाट म यो प्रिन्सिपल प्रधानाध्यापकको पेसामा छु।
हजुर
त्योभन्दा अगाडि पनि यसैमा थिएँ म, भिपीको रूपमा, सहायक प्रधानाध्यापकको रूपमा करिब 10 इयर्स मैले काम गरेँ।
हजुर
त्यसपछि फुल प्रिन्सिपलको रूपमा काम गरेँ। आफूले विद्यालय सञ्चालन गर्नुभन्दा अगाडि म अरू संस्थाको एज अ जिम्मेवारी पोस्टमा बसेर काम गरेको थिएँ।
हजुर
त्यही अनुभवको कारणले पनि होला अहिले आफ्नो संस्थालाई पनि ड्राइभ गर्न सकेको छु। त्यो नै मेरो लागि अनुभवको विषय हो।
हजुर, भनौँ न, यहाँ विगत लामो समयदेखि यसमा कार्यरत हुनुहुन्छ होइन, विगत हजुरले त्यतिखेरको अब चेन्जेस त कति धेरै आएका छन् होइन, त्यतिखेरको शिक्षा प्रणाली र अहिले के फरक पाउनुहुन्छ?
हजुर, अब lots of things are changes in the education system.
हजुर हजुर
हामीले पढ्दा अथवा हामीले शिक्षण सुरु गर्दा युग अलि पुरानै थियो।
हजुर
अब अहिलेको युग एकदमै भास्ट डिफरेन्स छ। अहिले टेक्नोलोजीमय युग भएको छ। एउटा सामान्य कक्षा कोठामा बसेका भाइ बहिनीहरूले अथवा शिक्षक साथीहरूले अमेरिका, जापान, कोरिया, अस्ट्रेलिया लगायतका कक्षा कोठाहरू, युनिभर्सिटी क्लासरुमहरूभित्रको शिक्षण पद्धतिलाई अवलम्बन गर्न सक्ने युगको सुरुवात भएको छ। त्यो क्रममा शिक्षाको विस्तार हुँदै गर्दाखेरि हामीले पनि हाम्रो व्यवस्थापन र हाम्रो शैक्षिक प्रणालीहरूलाई त्यही ढङ्गले चुस्त दुरुस्त गरेर अगाडि बढ्ने क्रममा हामी अघि लागिरहेका छौँ। टाइम।
भनौँ न, नेपालको सन्दर्भमा कुरा गर्दा निजामती सेवा जस्तै शिक्षण पेसा अलिक सम्मानित नभएको हो कि भन्ने एउटा हामीलाई भान हुन्छ होइन, यो किन हुन्छ भन्नु?
हजुर, अब निजामती सेवामा धेरै खालका पब्लिकहरूको कन्ट्याक्ट हुन्छ, पिआर बढी हुने र उहाँहरू चाहिँ आधिकारिक नेपाल सरकारको नियुक्ति खाएको हुनाले पनि आधिकारिक फोरममा, आधिकारिक डकुमेन्टहरूमा उहाँको आफ्नो सिग्नेचर चल्ने, उहाँको डिसिजन चल्ने।
हजुर हजुर
तर शिक्षकहरू चाहिँ एउटा बनाएको फ्रेमवर्कभित्र बसेर चल्नुपर्ने, उहाँहरू एउटा सिस्टमभन्दा बाहिर जान नमिल्ने र सिस्टममा बस्दै गर्दाखेरि पनि एउटा अङ्कुशमा, एउटा परिधिभित्र लिमिटेसनमा बसेर काम गर्नुपर्ने भएको हुनाले शिक्षण पेसाबाट आय आर्जनको हिसाबले अलिक कम हुने र रिस्क फ्याक्टर बढी हुने, किनकि अरूको दिमागलाई, अरूको सिपलाई उजागर गर्नको निमित्त त्यही खालको म्यान पावर, त्यस्तो खालको शिक्षक हुनुपर्दछ जसले समाजको डिमान्ड अनुसार, बालबालिकाको मनस्थिति, अभिभावकको आश अनुसार, अभिभावकको चाहना अनुसार काम गर्नको निमित्त जो पाए त्यही शिक्षकले शिक्षण गर्न सक्दैन।
हजुर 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 हजुर
यो च्यालेन्जेस पेसा पनि हो। त्यस कारणले यसप्रतिको झुकाव पनि कम भयो मान्छेको, किनभने म गर्न सक्दिनँ भनेपछि जबरजस्ती गऱ्यो भने सिप नै होइन यो।
हजुर
त्यस कारण शिक्षण प्रणालीमा आउँदै गर्दाखेरि चाहिँ शिक्षकलाई हेर्ने दृष्टिकोण के भयो त भन्दा सामान्य कक्षा कोठामा जाने, विद्यालयभित्र रहने र उसले त्यो खालको आम मासमा चाहिँ आफ्नो खालको पर्फर्मेन्सहरू बाहिरी रूपमा जुन राजनीतिक ब्याकग्राउन्डबाट, जुन अन्य सामाजिक ब्याकग्राउन्डबाट देखाउन नसक्ने भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा लिमिटेसनमा छ भनेर अलिक हेर्ने दृष्टिकोण चाहिँ पृथक छ।
हजुर हजुर हजुर, भनौँ न, हामी शिक्षककै कुरा गरिरहँदा कतिपय निजी विद्यालयहरूले होइन भर्खरै +2 गरेका विद्यार्थीहरूलाई शिक्षकको रूपमा राखेको छन् होइन, यसले चाहिँ विद्यार्थीको भविष्यमा एउटा टाइम पास गर्ने जमर्को गरेछ भन्ने हुन्छ नि, यो के हो त?
हजुर हजुर। अब तपाईँले भनिरहेको कुरा पनि केही हदसम्म सान्दर्भिक होला। जस्तो कतिपय विद्यालयहरू यसरी पनि सञ्चालित छन् जुन विद्यालय चाहिँ यता पारिवारिक दृष्टिकोणबाट छोराछोरी, बुहारी, भाइ बहिनी, भतिजी यस्ता खालका पारिवारिक मेम्बरहरू राखेर एउटा कर्मचारीको रूपमा, शिक्षकको रूपमा अनट्रेन्ड टिचरहरू राखेर एज अ विद्यालय सञ्चालन गर्ने एउटा ट्रेन्ड छ।
हजुर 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 हजुर
त्यो ट्रेन्डको कारणले गर्दाखेरि त्यहाँ जुन खालको गुणात्मक परिणामहरू आउनुपर्ने हो विद्यालयको अथवा अभिभावकले खोजेको, बालबालिकाहरूले रोजेको, त्यो खालको आउन सकेको छैन।
हजुर हजुर हजुर
र मेरो विचारमा +2 मात्रै गरेको अथवा सामान्य डकुमेन्ट मात्रै लिएर कोही पनि व्यक्ति टिचर हुन सक्दैन। टिचर हुन्छ तर असल योग्य अनुभवी शिक्षक बन्न सक्दैन।
हजुर
जोसँग अनुभव छैन, जोसँग शैली छैन, जोसँग स्किल छैन, उसले बच्चालाई डेलिभर गर्न सक्दैन। क्या तपाईँले सब्जेक्ट म्याटर जान्नु मात्रै ठुलो कुरा होइन, डेलिभरी गरेर तपाईँसँग भएको सिप र क्षमतालाई अर्कोले बुझ्ने गरी जान्न सक्ने, ट्रान्सफर गर्न सक्नु पऱ्यो नि त।
हजुर
Transformation is very important rather than the teaching.
हजुर
बुझाउनु, त्यसलाई अर्को बिचमा लान सक्नु चाहिँ आफूले जान्नुभन्दा धेरै कुरा फरक हुन्छ।
हजुर
त्यसले गर्दा सम्भवतः त्यो गलत ट्रेन्ड हो, त्यसरी विद्यालय चलाउनु नै गलत हुन्छ। किनकि जागिरको रूपमा मात्रै निजी विद्यालयमा शिक्षकहरू भर्ती गर्न थालियो भने त्यसले आउटपुट दिँदैन, त्यसको कालान्तरमा त्यो विद्यालय आफै नै अधोगतिमा लाग्छ।
हजुर
त्यसकारण एउटा योग्यता प्राप्त क्षमता भएको सिपयुक्त व्यवहारिक अनुभवी र केही काम गर्न सक्ने लिडरसिप भएका क्षमतामा भएका शिक्षकहरूबाट शिक्षा प्रदान गरियो भने मात्रै एक लेभलसम्म त्यो संस्थाले, त्यो विद्यालयले हाइट गेन गर्न सक्छ। होइन भने विद्यालय सञ्चालन एउटा रहर मात्रै हो, त्यति सम्भावना छैन।
हजुर। भनौँ न, अहिले सरकारले होइन शिक्षा प्रणालीमा नयाँ नीति सार्वजनिक गरेको छ, यहाँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब नयाँ नीति सार्वजनिक भनेको त पक्कै पनि यो सासूको कुरा हो, सामाजिक सुरक्षा कोष।
हजुर
अब यसप्रति हाम्रो त्यति धेरै गुनासो छैन। म एज अ नेसनल प्याप्सनको एउटा मेम्बरको नाताले निजी क्षेत्रमा यो देशमा दुईवटा खालका सङ्गठनहरू मौजुदा छन्, प्याप्सन र नेसनल प्याप्सन।
हजुर हजुर हजुर
नेसनल प्याप्सन काठमाडौँ जिल्लाको यतिखेर म सचिवको नाताले भनिरहँदा हाम्रो सङ्गठनले सामाजिक सुरक्षा कोषलाई डिनाइ गरेको होइन, रिजेक्ट गर्दैन, हामी स्वीकार्छौँ।
हजुर
तर त्यो स्वीकार्नको पछाडि केही हाम्रो रिजर्भेसनहरू छन्। रिजर्भेसनहरू के के हुन् तपाईँलाई लाग्न सक्छ।
हजुर
रिजर्भेसनहरू भनेको सरकारले जब सामाजिक सुरक्षा कोषमा योगदानकर्ता श्रमिक र रोजगार दिने कम्पनी अथवा सङ्घ संस्थाहरूलाई समाहित गर्दै गर्दा उहाँहरूले आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई पुरा गर्ने कुराबाट पछि हट्नु भएको छ।
हजुर हजुर
उहाँको कन्ट्रिब्युसन के त? होइन, तपाईँले मलाई तपाईँको घरमा खाना खानको निम्ति इन्भाइटेसन दिनुभयो, तर भन्नुभयो सर दाल चामल चाहिँ तपाईँ बोकेर आउनुहोस् है भन्दै गर्दा तपाईँले आफ्नो इथिक्स कति माथि राख्न सक्नुहुन्छ?
हजुर हजुर हजुर
यही भइरहेछ। सामाजिक सुरक्षा कोषमा तपाईँको कर्मचारीको श्रमिकको योगदान चाहिँ हालिदिनुहोस् भन्नुहुन्छ उहाँहरू, तर उहाँहरू केही पनि गर्नुहुन्न भने यसको औचित्य के?
हजुर
किनभने व्यवस्थापन भने त विद्यालय आफैले पनि गर्छ अथवा अन्य बैङ्कले गर्ला अथवा कुनै पनि ठाउँमा उसको वित्तीय व्यवस्थापन हुनसक्छ।
हजुर
व्यवस्थापनको निम्ति मात्रै हामीलाई राज्यलाई जिम्मा दिने होइन, त्यसको सदुपयोगको कुराहरू छ।
हजुर
व्यवस्थापन कसरी हुन्छ, आवश्यक परेको बेलामा मजदुरले त्यो श्रमिकले त्यो लिन सक्छ कि सक्दैन, त्यहाँ धेरै कुराहरू छन्। यो सँगै एउटा विद्यालय सामान्य तपाईँले भने जस्तो 12 कक्षा पास गरेका 2-4 लाखमा लगानी भएर चलिरहेको विद्यालय 81 आज खाइपाइरहेको तलबको 31% सुविधा थप्दै गर्दा त्यो विद्यालय चल्छ कि चल्दैन? यसको अर्थ बिस्तारै नेपाल सरकारले निजी विद्यालयहरू बन्द गराउने, निरुत्साहित गराउन खोजिरहेको छ।
हजुर हजुर
यसकारण त्यो विद्यालयहरू बन्द भयो भने आज 10,000 तलब खाइरहेको एउटा कर्मचारी भोलि बाटोमा बेरोजगार भएर उभिरहँदा नेपाल सरकारले यसको व्यवस्थापनको ग्यारेन्टी कहाँ लिन सक्छ? त्यसकारण त्यो बेरोजगार उत्पादन गर्ने शैलीको रूपमा पनि यो सासु आइरहेको हुँदा यसलाई केही खालको मितव्ययी र सहज ढङ्गले जानुपर्छ भनेर हामीले आदरणीय श्रम मन्त्रीज्यूसँग, माननीय मन्त्रीज्यूसँग अस्ति हामीले भेटघाट गऱ्यौँ।
हजुर
उहाँले केही सहजीकरणका बाटाहरू पनि हामीलाई दिनुभएको छ। हामी केही दिन पछाडि उहाँसँग फेरि पनि एउटा मिटिङ गर्दैछौँ।
हजुर।
यति मात्रै होइन, एउटा कर्मचारीले अहिले खाइपाइरहेको तलबमा 31% कटाएर सुरक्षण गर्दै गर्दा काठमाडौँको बसाइमा उसले आफ्नो जीवनलाई कसरी म्यानेज गर्न सक्छ? घर भाडा, खानपिन, महँगी, यातायात, यी सबै कुरा व्यवस्थापन गर्दा पैसा लगेर तपाईँ 31% कोषमा काटिएको छ।
अवश्य पनि महँगी यस्तो छ। हजुर
मान्नुहोस् 10,000 खाने अथवा चाहिँ 12,000 खाने मान्छेले 31% कटाउँदा करिब करिब चाहिँ 1/3 त पैसा त उसको त कोषमा गयो।
हजुर हजुर
अब बाँकी रहेको 6-7 हजार रुपियाँले उसले आफ्नो जीवन कसरी म्यानेज गर्छ? भनेपछि पैसा विहीन भएर आफ्नो छोराछोरीलाई पढाउने बेलामा हस्पिटल जानको निम्ति चाहिँ उपचार गर्ने खर्च निकाल्न नसक्ने अवस्थामा कोषमा मात्रै जम्मा गरेर त्यो पैसाको उसलाई उपयोग के रह्यो?
हजुर हजुर।
त्यसो यसलाई व्यवस्थापनका कुराहरू पनि छन् र सरकारले दिनुपर्ने योगदानका कुराहरू छन् अनि ग्यारेन्टी कुराहरू छ, कोषको ग्यारेन्टीको कुराहरू छ। यस कारण यी यावत कुराहरूमा र सँगै एकैपटक 31% भन्नुभन्दा पनि नेपाल सरकारले 31को सट्टा 21 गरोस् या 18 गरोस्, केही सुरुवात गरोस्, त्यसमा हाम्रो कुनै दुविधै छैन। हामी सहभागी हुन तयार छौँ। हामीले भनिरहेका छौँ आम रूपी नेसनल प्याप्सनका सबै मेम्बरहरूलाई नेपाल सरकारले सहजीकरण गर्छ भने हामी एउटा सूचना मार्फत सबै यो देशका चाहिँ करिब 4000 विद्यालयहरू नेसनल प्याप्सनमा आबद्ध छन्, सबै विद्यालय हामी यो सामाजिक सुरक्षा कोषमा हामी समाहित गराउँछौँ।
हजुर, भनौँ न निजी विद्यालय होइन, निजी विद्यालयले नेपालको सन्दर्भमा शिक्षा प्रणालीमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका त खेलेकै छ होइन।
हजुर, एकदमै। हजुर,
तर पनि यो हुँदाहुँदै पनि सरकारको पक्षबाट चाहिँ सरकारी र निजी विद्यालय भनेर एउटा भिन्नता जहिले हामी सुनिरहेका हुन्छौँ नि, यो चाहिँ किन सृजना भइरहेको?
यो भिन्नताको बावजुद यही नै हो। निजी भन्ने बित्तिकै व्यक्तिको नितान्त निजी लगानी छ, व्यक्तिले मुनाफा खान पाउने छ, कम्पनीले मुनाफा खान पाउने छ भने सामुदायिक विद्यालय नेपाल सरकारको लगानी छ।
हजुर हजुर हजुर
तर यति फरक छ, नेपाल सरकारले लगानी गरेको विद्यालयको आउटपुट हेर्नुहोस् तपाईँले, र निजी विद्यालयले आफ्नो ओनरमा आफ्नो माखा मुन्द्रो आफ्नो जायजायथा बेचेर रिस्क लिएर प्राइभेट रूपमा चलाइरहेको विद्यालयले दिने आउटपुट हेर्न सकिन्छ।
हजुर
अहिले पनि 92% ओभरअल रेकर्डहरू रिजल्ट हेर्ने हो भने निजी विद्यालयको हातमा छ।
हजुर
तर नेपाल सरकारको लगानी तपाईँले हेर्नुहुन्छ भने करोडौँ रुपियाँ अरबौँ रुपियाँका बजेटहरू शिक्षा क्षेत्रमा छुटिन्छन्, तर त्यसको आउटपुट चाहिँ अहिले करिब करिब शून्यान्तरमा छ।
हजुर
यहीँबाट परिणाम देखिन्छ फरक के छ सामुदायिक विद्यालय र संस्थागत भनेर। त्यस कारण संस्थागत विद्यालयलाई विस्थापन गर्ने गरी कुनै पनि नियम कानुन आउँछ भने सबै नियम कानुन चाहिँ सटक्कै मानिहाल्नुपर्छ, त्यसलाई स्वीकारिहाल्नुपर्छ भन्ने छैन। यो व्यवहारिक पनि हुनु पर्यो, जनमुखी पनि हुनु पर्यो नि, श्रमिकमुखी हुनु पर्यो, संस्थामुखी हुनु पर्यो, इम्प्लोइ ओरिएन्ट त हुनु पर्यो नि।
हजुर अवश्य।
यो नभएको कारणले गर्दा हामी केही समय अहिले चाहिँ यसलाई अलिकति ढिलाइमा छौँ। समयको कुरा छ, हामीले समय अलिक एक्सटेन्ड गर्नुपर्छ भनेका छौँ। कोष कट्टीको पर्सेन्टेजको रेसियोलाई अलिकति रिड्युस गर्नुपर्छ भनेका छौँ हामीले। कोषको ग्यारेन्टीको, सुरक्षणको ग्यारेन्टीको कुरा गरेका छौँ हामीले। श्रमिकले चाहँदाखेरि सजिलै रूपले त्यहाँबाट विथड्र गर्ने व्यवस्था सरकारले गर्नुपर्छ भन्ने खालको एकै दुई चारवटा कुराहरू हाम्रो रिजर्भेसन छ। त्यस कारण पनि निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा शिक्षाको हिसाबले कहिले पनि शिक्षा दुई खालको हुन सक्दैन।
हजुर हजुर
शिक्षा एउटै हो, पाठ्यक्रम एउटै हुन्, पढाउने शिक्षक तिनै मेन पावर हो नि। तपाईँ सामुदायिक विद्यालयमा जाने पनि हामी जस्तै शिक्षक हो र हाम्रो विद्यालयमा पढाउने हामी जस्तै शिक्षक पढाउँछन्।
अवश्य पनि।
फरक के भयो भन्दा त्यहाँनिर सोचको फरक भयो, व्यवस्थापनको फरक भयो। त्यस कारण सरकारले व्यवस्थापन राम्रोसँग गर्न सक्यो भने निजी विद्यालय बन्द गर्न अनेक अनु तानाबाना बुन्नै पर्दैन।
हजुर
स्वतः आफै निजी विद्यालयहरू चल्न सकुन्जेल चलाउन सक्छन्, सकेनन् भने यसको पेसा डाइभर्ट गर्छन् नै। तर सरकारले आफ्नो कुरालाई, आफ्नो परिवारलाई, आफ्नो क्षेत्रलाई, आफ्नो विद्यालयलाई पहिला व्यवस्थापन गरोस्। अनि सँगै निजी विद्यालयका सञ्चालकहरू पनि यही देशका नागरिक हुन् भन्ने कुरालाई नबिर्सियोस्, किनकि हामी यही देशका नागरिक हौँ, यही देशमा हामी पसिना बगाइरहेका छौँ, यहीँको छोराछोरी पढाइरहेका छौँ भने त्यहाँका नागरिकलाई दिने सुविधा यहाँका नागरिकले पाउने अवसरबाट निजी विद्यालयको नाममा वञ्चित गराइनु हुँदैन भन्ने पनि हाम्रो कुरा रहेको।
हजुर
हामीले चाहिँ नेपाल सरकारले तोकेको 10% कोटामा अनिवार्य पढाउनु पर्ने, दलित, मुस्लिम, मधेसी अथवा जनजाति हरेक कोटामा हामी पढाउँछौँ, द्वन्द्व पीडित, अपाङ्ग, पश्चिममा होइन, पिछडा, हामीलाई चाहिँ त्यो नियम लागू हुन्छ।
हजुर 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 हजुर
तर त्यही सरकारी स्कुलमा पढेका बच्चाले 45% कोटाको छात्रवृत्तिमा अथवा मेडिकल काउन्सिलको बोर्डमा ऊ कमिसन गर्न सक्छ, पाउँछ।
हजुर
अनि त्यही अर्को छोराछोरी जुन निजी विद्यालयमा पढेको नाममा चाहिँ उसले कमिसन गर्न पाउँदैन भने यो सरकारको विभेद हो कि होइन?
हजुर हजुर हो, अवश्य पनि।
नागरिकप्रतिको विभेद त हो नि, व्यक्तिको राइट त छ नि त, राइट चोइस त छ।
हजुर
पढ्नको निम्ति हैसियत राख्ने मान्छेले होइन अलिकति व्यवस्थापनको हिसाबले, टेक केयरको हिसाबले म चाहिँ निजी विद्यालय मेरा छोराछोरी पढाउँछु भन्दा कानुनले बाँधेर जबरजस्ती निकाल्नु त मिलेन नि, होइन?
अवश्य पनि।
व्यक्तिको फ्रिडममाथि त क्वेसन चिन्ह राख्न पाइएन नि त, अन्तर्राष्ट्रिय कानुन छ होइन।
हजुर हजुर
त्यस कारण यहाँनिर के भयो भने तैँले जबरजस्ती सामुदायिक विद्यालयमा पढाउनु पर्छ, सके पनि नसके पनि, मन परे पनि नपरे भन्ने छ। तपाईँलाई जबरजस्ती गरेको त डाइजेस्ट हुँदैन।
हजुर अवश्य पनि।
तपाईँ इच्छा हुन्जेल तपाईँले जति खानुभयो त्यसको मात्रै तपाईँको डाइजेस्ट हुन्छ।
हजुर, तर भनौँ न सरकारी जागिर खाने जो हुनुहुन्छ होइन, उहाँहरूको छोराछोरीलाई पनि त सरकारी स्कुलमै पढाउनु पर्ने भन्ने एउटा नियम आइरहेको छ होइन, यसलाई चाहिँ यहाँले कसरी हेर्नु?
हजुर, आएको छ, आएको छ होइन। अब आएको कुरा सरकारले सक्नु पर्यो, हाम्रो भनाइ यति मात्रै हो।
हजुर हजुर
त्यो राम्रो कुरा हो, हामी त्यसलाई नराम्रो भन्दै भन्दैनौँ, तर के यो सम्भव छ त?
हजुर
आज नेपाल सरकारका सामान्य राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सङ्घीय संसददेखि लिएर नेपाल सरकारको उच्च तहका सचिव अथवा जुन कुनै निकायका उहाँहरूका छोराछोरी के सबै सामुदायिक विद्यालयमा पढाउनु भएको छ त?
हजुर छैन।
त्यो डाटा हेर्दा छैन।
हजुर
कोहीको चाइना पढ्छन्, कोहीको बेलायत छन्, कोहीको थाइल्यान्ड छन्, कोहीको सिङ्गापुर छन्, कोहीको चाइना छन्, कोहीको अस्ट्रेलिया छन्।
अस्ट्रेलिया हजुर
भनेपछि नियम कसको लागि मात्रै? जो सामान्य निमुखो टिचर छ 20-25 हजार तलब खाएर एउटा सामान्य रोजगार गर्ने शिक्षकको लाई अलिक बढी टार्गेट गरेर चाहिँ तेरा छोराछोरी चाहिँ अनिवार्य त्यहाँ पढाउनुपर्छ भनेको छ।
सर्वसाधारण भनौँ न। हजुर हजुर
आखिर त्यही विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छोराछोरी त्यहाँ पढ्दैनन् भनेपछि नियम कसको लागि त? नियम सबैको लागि हुनु पर्यो, कानुन सबैको लागि हुनु पर्यो। कार्यान्वयन गरिन्छ भने त सबै लेभलको छोराछोरीहरू पढ्नु पर्यो नि सामुदायिक विद्यालयमा। एउटा पक्ष त्यो भयो, यो सम्भावनै देख्दिनँ मैले, किनभने सबैले गरे हुने चिज हो, यो सम्भावनै छैन।
हजुर
त्यसपछि फेरि पनि होइन, मेरो चाहिँ आफ्नो राइटमा म आफ्नो रिस्कमा थप लगानी गरेर चाहिँ त्यही खालको व्यवस्थापनमा, त्यही खालको सुविधामा, त्यही खालको चाहिँ एडिसनल कक्षामा पढाउँछु भन्दै गर्दा कोही कसैले जबरजस्ती रोक्न मिल्छ?
हजुर, त्यो त अवश्य पनि।
मिल्दैन। यो कुराहरूमा नेपाल सरकारले अलिक गहन भएर सोच्नु जरुरी छ।
हजुर
यो नभएकै कारणले गर्दाखेरि आज शिक्षामा जति पनि नीति नियमहरू बन्छन्, जति पनि नियमावलीहरू बन्छन्, त्यसको कार्यान्वयनको पक्ष फितलो बन्दै गइरहेको अवस्था चाहिँ नै हो।
हजुर, निजी विद्यालयहरू अब स्थापना तीव्रतासँगै होइन, अहिले काठमाडौँमा पनि हामीले हेर्दा घरपिच्छे विद्यालयहरू स्थापना भएका छन् मन्टेश्वरी दिएर होइन।
हजुर, एकदमै।
यस्ता विद्यालयहरूले गर्दा कतिपय अवस्थामा चाहिँ यो शिक्षालाई भन्दा नि व्यवसाय हो भन्ने एउटा आरोप लाग्ने गरेको छ नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब झुट के बोल्नु हुँदैन भने विद्यालयहरू पनि व्यवसाय हो, तर सेवामुखी व्यवसाय हो।
हजुर हजुर हजुर
हामी मोमो होटल खोलेको जस्तो मोमोको दाना गनेर हामी शुल्क लिँदैनौँ, हामी मिनेट गनेर शुल्क लिँदैनौँ।
हजुर
हाम्रो सेवामुखी व्यवसाय हो, निर्धक्कपूर्वक हामीले भन्नै पर्छ।
हजुर
हामीले लगानी गरिसकेपछि पहिला हामी सेवा दिन्छौँ अनि मात्रै शुल्कको कुरा गर्छौँ।
हजुर। अनि सेवाकै कुरा गरिरहँदा पनि होइन, अब नयाँ शैक्षिक सत्र सुरुसँगै निजी विद्यालयहरूमा चाहिँ त्यो कस्ट हुन्छ नि, अलिकता चेन्ज हुने अथवा बढ्ने भन्ने एउटा चलेको छ नि, यो चाहिँ किन हुन्छ?
हजुर हजुर, होइन, त्यो त स्वाभाविक रूपले चल्नुपर्छ, बढ्नुपर्छ। किन पनि पर्छ भने तपाईँले कुनै सेक्टरमा काम गरिरहँदा खाइपाई आएको तलब वृद्धि भएन भने तपाईँको परिवार चल्दैन, तपाईँको छोराछोरी, तपाईँको भाइ बहिनीले तपाईँले म्यानेज गर्न सक्नुहुन्न भने त्यो विद्यालय पनि एउटा परिवार हो, उसको कर्मचारीलाई तलब वृद्धि गर्न सक्दैन।
हजुर, त्यो त अवश्य पनि।
धेरै निजी विद्यालयहरू अर्काको घरमा रेन्टमा चलेका छन्, रेन्टेड छन्।
हजुर
त्यो घरको भाडा वार्षिक 15-20% बढिरहेको हुन्छ। त्यसको व्यवहार थप्ने अथवा त्यसको म्यानेज ब्याकअप दिने कसले भन्दा अभिभावकै शुल्कले हो।
हजुर हजुर
अनि कर्मचारीको तलब वृद्धि कसको व्यवहारले चल्छ भन्दा अभिभावकै शुल्कले अथवा प्यारेन्ट्सले तिरेको फीबाट चल्ने हो। अन्य एडमिनिस्ट्रेटिभ कस्टहरू, अन्य त्यहाँ चाहिँ इसिए र सिसिएका सबै कार्यक्रमको चाहिँ प्रमोट गर्ने प्रोग्रामहरूको लागि खर्च कहाँबाट, त्यही कुराहरूको स्रोत हो। भनेपछि हरेक वर्ष च्यालेन्जेस इयरमा आएर शिक्षाका एडभान्स लेभलको कार्यक्रमहरू चल्दै गर्दाखेरि त्यहाँनिर गर्ने लगानीको कुराहरूको पनि त सुरक्षणको कुराहरू आउँछ नि।
हजुर हजुर
अनि लगानी चाहिँ सेयर धनीले चाहिँ हरेक वर्ष हालेको हाले हालेको हाले थपे थपे गर्ने, अनि उसले मुनाफा जेरो, रिटर्न चाहिँ जेरो छ होइन, एकाडेमिक रिटर्न पनि पाउँदैन, फिनान्सियल पनि पाउँदैन भने उसले पनि कुनै कालान्तरमा गएर लगानी त स्टप गर्न सक्छ। त्यसकारण त्यो संस्थालाई वृद्धि विकास गरेर उहाँको छोराछोरीलाई समयअनुसारको शिक्षा, सिप र ज्ञान प्रदान गर्नको निमित्त पनि केही हदसम्मको शुल्क त पक्कै पनि परिमार्जन गर्नै पर्छ। परिमार्जन गर्ने क्रममा विभिन्न खालका राजनीतिक बहानामा, विभिन्न हाउगुजीमा ठुलो इस्यु बनाइदिएर शुल्क लिए, लुटे, खाए, शोषण गरे भन्ने यो ट्रेन्ड छ। यो अत्यन्तै सोच बिनाको होइन, सोच बिनाको गलत अफवाह चलाइएको छ, यो गलत छ।
अभिभावकहरूले त्यति शुल्क तिर्दा तिर्दै पनि होइन, कतिपय अवस्थामा चाहिँ अब काठमाडौँकै सिलसिलामा कुरा गर्दा त अभिभावकहरू आफू पनि त ड्युटीमा जानुहुन्छ होइन, बच्चाहरूलाई स्कुलको भरमा जिम्मेवारीमा छोडिदिनुहुन्छ।
हजुर हजुर,
यस्तो अवस्थामा चाहिँ अभिभावक पनि जिम्मेवारी त हुनुहुन्छ नि होइन बच्चाहरूको लागि त, तर पनि स्कुलले गरेन अथवा यस्तो पैसा मात्रै लियो भन्ने एउटा अभिभावकले पनि भन्नुहुन्छ होइन, यो चाहिँ किन हुन्छ त?
एकदमै। होइन, त्यो त यस्तो छ, तपाईँले जे कुराको जिम्मा लिनुहुन्छ, जिम्मा लिएपछि जिम्मेवारी वहन गर्नुपर्छ। विद्यालयले एउटा टाइम फ्रेमभित्र तपाईँको बच्चालाई मैले यो लेभलसम्मको यो सुविधाको जिम्मा लिन्छु र यसको बावजुद तपाईँले यति शुल्क तिर्नुपर्छ भनेर भनिसकेपछि विद्यालय जिम्मेवार हुनैपर्छ।
हजुर
तर यो पनि होइन कि मान्नुहोस् एउटा विद्यालयले 8 देखि 4 को जिम्मा लिएर शुल्क निर्धारण गरेको छ, त्यसको चाहिँ केयरिङको कुराहरू छ, अब खानपिनको कुराहरू होला, अन्य सबै कुराहरूको जिम्मा लिन्छ, तर अभिभावक चाहिँ मेरो चाहिँ 6 बजीदेखि ड्युटी छ, स्कुलले 6 बजीदेखि बच्चा लिइदिनु पऱ्यो भन्दा त्यो सम्भावना छैन।
हजुर हजुर
हामीले पनि त कर्मचारी व्यवस्थापन गर्नु पऱ्यो, एडिसनल कस्ट त हामीले पनि पे गर्नु पऱ्यो नि।
अवश्य पनि।
उहाँ चाहिँ पे चाहिँ 8 बजीदेखिको मात्रै पे गर्ने, उहाँ सुविधा चाहिँ 6 बजीदेखि खोज्नुहुन्छ, 4 बजीसम्मको पे गर्नुहुन्छ, उहाँ बेलुका 7 बजीसम्म राखिदिनुहुन्थ्यो भन्नुहुन्छ। त्यो त्यस कारणले जस्तो खालको सर्भिस लिने हो त्यही खालको शुल्क तिर्न अभिभावक पनि तयार हुनुपर्छ होइन।
हजुर
अब जहाँसम्म मन्टेसोरीको कुरा गर्नुहुन्छ, मन्टेसोरी शिक्षा पद्धति त नेपालमा गलत छ। मैले बारम्बार धेरै टेलिभिजन धेरै मिडियामा भनेको छु, मन्टेसोरी नेपालमा प्राय छैन भन्दा हुन्छ।
हजुर हजुर
मैले भेटेको अहिलेसम्म दुईवटा विद्यालयहरू नेपालभरिमा मन्टेसोरी बेसमा मन्टेसोरी स्कुल चलाएका छन्। अब हाम्रो यहाँ के छ भने अभिभावकलाई पनि त्यही मनपर्छ, यस्तै खालको रङ्गिन भित्ता बनाइदिने, अलिकति कार्पेट ओछ्याइदिने, टिभी सीसीटिभी जोडिदिने अथवा टिभी टेलिभिजन राखिदिने, अलिकति सोफा सोफा राखिदिएर ठ्याक्क गमलामा फुल सजाइदिएपछि बच्चाको केयरिङ के हो अथवा त्यहाँ के करिकुलम हुन्छ, पढाइ कस्तो हुन्छ, कर्मचारी कस्ता छन्, व्यवस्थापन कस्तो छ हेर्नु पर्दैन।
स्कुल भयो,
उहाँलाई त्यो एकदम होटल स्टाइलको भए पुग्यो, अनि त्यसलाई मन्टेसोरी खेलाउन झुन्याइदियो, पोस्टर टाँसिदियो, त्यो लेभलको मन्टेसोरी छ।
बच्चालाई राखिन पाए पुगिहाल्यो। हजुर हजुर
त्यसमा उहाँहरू भ्रममा हुनुहुन्छ अभिभावक पनि। रियल मन्टेसोरी नेपालमा कम छ, नगण्य रूपमा छ भन्नुपर्छ।
हजुर
तर त्यो कुरालाई पनि अहिले बिस्तारै के छ भने मन्टेसोरी बेस्ट भनेर आएको छ। फुल मन्टेसोरी करिकुलम हामी नेपालमा चलाउनै सक्दैनौँ, सम्भवतः हाम्रो लगानी हाम्रो अभिभावकले त्यसलाई लिनै सक्नुहुन्न, होइन, बर्डन छ त्यो। तर मन्टेसोरी बेस्टमा जान त सकिन्छ नि त। जस्तो मेरो आफ्नो विद्यालय भीमेश्वरको कुरा गर्नुहुन्छ भने हामी मन्टेसोरी बेस्टमा छौँ अहिले, हामी मन्टेसोरी होइन। बच्चाहरूको एज फ्याक्टर अनुसार, लेभल अनुसार उनीहरूको खानपान, उनीहरूलाई पढाउने शिक्षण शैली, एक्टिभिटी, क्लासरुम सबै कुराहरू हामी बेस्टमा चाहिँ गर्छौँ। अब मैले त मन्टेसोरी बनाएको छैन, म त मन्टेसोरी बेस्ट मात्रै भन्छु।
हजुर
त्यहाँदेखि बुझ्नु पर्यो अभिभावकले पनि, त्यत्तिकै कुद्नु भएन कि होइन।
हजुर
कागले कान लग्यो भन्दैमा कान नछामिकन कागको पछाडि मात्रै आकाशमा उड्न खोजे त सम्भव छैन नि त।
हजुर अवश्य पनि त्यो त।
विद्यालयको लेभल के हो, होइन, कस्तो विद्यालयमा राखेँ मैले, त्यहाँबाट के सुविधा पाउँछु, मैले कति पे गर्न पर्ने हो, मेरो बच्चाको अवस्था के छ, कहिलेसम्म मेरो यो क्लास अथवा स्टेप पुरा हुन्छ, त्यो जानकारी नलिकन धेरै पैसा तिरेपछि सुकिला मुकिला स्कुलमा हालेपछि म ठुलो हुन्छु, गण्यमान्य हुन्छु, मेरा ठुला बच्चा हुन्छन् अथवा मेरो सोच ठुलो हुन्छ, यो खालको हामी उहाँहरू भ्रममा हुनुहुन्छ।
हजुर
यो भ्रममा अभिभावकहरूले भ्रम नचिरुन्जेलसम्म यस्ता खालका बिचमा खेल्ने, भनौँ न बिचौलिया खालका मन्टेसरीहरूले व्यापार पाइरहेका हुन्छन्। तर मन्टेसोरी भनेको शुद्ध व्यापार गर्ने मात्रै थलो होइन, यो पनि बालबालिका लिने थलो, यो पनि शिक्षालय नै हो। टेक केयरलाई बढी ख्याल गरिन्छ मन्टेसोरीमा, उनीहरूको हेबिट फर्मेसन गरिन्छ करिकुलम भन्दा पनि। त्यो कुरालाई ध्यान दिने हो भने पक्कै पनि उहाँले खोजेको त्यहाँले सोचेको भन्दा उत्कृष्ट पाइन्छ।
हजुर हजुर
त्यही कुरा हेर्नुपर्छ भने भीमेश्वर आउनुहोस् भन्छु म यही मिडिया मार्फत, यही टेलिभिजन मार्फत म यो एरियाका अथवा कुनै पनि काठमाडौँ उपत्यका अभिभावकलाई मन्टेसोरी बेस्टको
भनौँ न, भीमेश्वरमा के छ स्पेसल त्यस्तो भनिदिनुहोस् न, अरू केही छ भने।
होइन, मन यस्तो भीमेश्वर एकाडेमी के छ भने एकदम न्यूनतम शुल्कमा, मुख्य गरी सर्वसुलभ शुल्कमा उहाँहरू पत्याउनै हुन होला, सायद सामान्य शुल्कमा कुनै पनि मन्टेसोरी स्कुलले चलाएको भन्दा सुविधा हामी कहाँ कम छैन टेक केयरको हिसाबले है।
हजुर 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 हजुर
हामी त्यहाँ खेल्ने कुरादेखि लिएर क्लासरुमको साइज, क्लासरुमको स्ट्यान्डर्ड, क्लासरुमको चाहिँ क्युरिटीको कुराहरू छ होइन। अब त्यहाँनिर ट्रेन टिचरको कुराहरू छ। हामीले त्यस्तो उत्पाद 180 अथवा 520 घन्टाको त हामी भन्दैनौँ, तर normal 3 to 6 months Montessori training गरेकै ट्रेन टिचर हामी कहाँ एपोइन्ट हुन्छ। हामी ब्याचलर लेभलभन्दा तलको टिचरहरू हामी एपोइन्ट गर्दैनौँ, किनभने उहाँहरूसँग अनुभवको जरुरी हुन्छ मन्टेसोरीको लागि। हाम्रो क्लासरुमका कुराहरू, फर्निसिङका कुराहरू उहाँले हेर्न सक्नुहुन्छ। अब हामीले हेल्थ केयर मुख्य पाटो हो भनेर हामीले विगत 3 वर्ष अगाडिदेखि चाहिँ बालबच्चाहरूको हेल्थलाई जोडेर हामीले बिएन नर्सिङ हाम्रो विद्यालयमा कोटा छ, विद्यालय त्यो व्यवस्था गरेको छ।
हजुर
12 घन्टा स्कुल अवधिभर फुल टाइम चाहिँ हेल्थ सर्भिस पाउँछ बच्चाहरूले। फर्स्ट एडदेखि लिएर सामान्य ट्रिटमेन्ट सबै कुराहरू, स्टिचिङदेखि लिएर इन्जेक्सनदेखि लिएर सबै कामहरू विद्यालयभित्रै हुन्छ। त्यसको कुनै एडिसनल कस्टहरू प्यारेन्ट्सलाई छैन, त्यो भनेको हाम्रो सुविधा हो।
हजुर हजुर
यसरी इसिएको पाटोमा हेर्ने हो भने अरू विद्यालयले चाहिँ कम्प्युटर ल्याबको यति होइन, अब चाहिँ अर्को चाहिँ अब साइन्सको यति, लाइब्रेरीको यति, एक एक शीर्षकमा हेडिङ जोडेको हुन्छ।
भनौँ विभिन्न एक्स्ट्रा।
हाम्रो अकाउन्ट खुल्ला छ, उहाँहरू ऐना जस्तो छ, उहाँहरू एकाउन्टमा आएर बुझ्न सक्नुहुन्छ।
हजुर
बिना कस्टमा हाम्रो धेरै एडिसनल क्लासहरू त्यहाँ चल्छन्। जस्तो डान्स क्लास फ्री हुन्छ हाम्रो, आर्ट फ्री हुन्छ, art and craft class free हुन्छ, ड्रामा क्लास फ्री हुन्छ हामी कहाँ।
हजुर
जस्तो कबड्डीको क्लास फ्री हुन्छ, फुटबल फ्री हुन्छ, भलिबल फ्री छ, बास्केटबल फ्री छ, क्रिकेट फ्री छ इसिएमा जाँदाखेरि।
हजुर
सिसिएमा जाँदाखेरि विभिन्न सेमिनार गोष्ठीहरू हामी ओरिएन्ट गर्छौँ बच्चालाई, प्रोजेक्टरको विभिन्न माध्यमबाट हामी चाहिँ अहिलेको टेक्नोलोजीसँग बच्चाहरूलाई टच गराउँछौँ। त्यसमा चाहिँ भिडियोको कुराहरू भन्छन्, प्रोजेक्ट बच्चाले तयार गर्छ, रोबोटिक्स क्लासहरू हुन्छ, साइन्ससँग जोडेको प्र्याक्टिकल क्लासहरू हुन्छ, त्यो हाम्रो फ्री छ।
हजुर
हाम्रो मन्थली फीभन्दा बाहेक कुनै पनि शुल्क प्यारेन्ट्सलाई बढाइनु हुँदैन, मन्थली इक्जाम फी बाहेक। भनेपछि यो शुल्कमा अन्य विद्यालयले हजारौँ हजार लिने भन्दा होइन न्यूनतम शुल्कमा हामीले यी सबै सुविधा दिन्छौँ, तर पनि नजिकको तीर्थ हेला हुन्छ है, नजिक किन पढाउने है, टाढा गाडी चलाएपछि ठुलो भइन्छ, ओ फलाने स्कुलमा पढ्छ मेरो छोराजी भनेर ब्याग बोकेर हातमा डोर्याउँदै बिहान 6 बजे हिँडेपछि उहाँहरू ठुलो मान्नुहुन्छ आफूलाई।
हजुर त्यो त अवश्य पनि। हजुर हजुर टाइम भनौँ न।
तर नजिकको विद्यालयमा यति सुविधा हुँदाहुँदै पनि उहाँहरूले त्यो कुरालाई मनन गर्न सक्नुहुन्न भने त उहाँहरूको कमजोरी हो।
हजुर त्यो त अवश्य
त्यहाँ आएर हामीले सर्भिस दिन सक्यौँ भने हाम्रो कमजोरी हो।
हो।
त्यसले हामी निर्धक्कपूर्वक भन्छौँ, भीमेश्वर एकाडेमीलाई हेर्नुहोस्, भिजिट गर्नुहोस्, त्यहाँको क्लासरुम हेर्नुहोस्, त्यहाँको टिचर स्टाफहरूलाई हेर्नुहोस्, त्यहाँको व्यवस्थापनलाई हेर्नुहोस्। यति मात्रै होइन, अहिले हामी +2सँग क्लास सञ्चालन गरिरहेका छौँ।
हजुर
यो एरियामा हामीले उत्कृष्ट +2 सञ्चालन गर्ने हाम्रो योजना छ। यही वर्षबाट हामी फर्स्ट इयर फर्स्ट ब्याच हामीले इन्टेक गरेका छौँ।
अब बिस्तारै हामी यसलाई चाहिँ युनिभर्सिटीको क्लासहरू चलाउने योजनामा रहेको हुँदा यो एरियामा रहेका अभिभावकले त कमसेकम एकपटक भिजिट गर्नु पऱ्यो, उहाँहरूले हेरिदिनु पऱ्यो विद्यालय कस्तो हो, सुविधा के छ, कहिलेदेखि इस्टाब्लिस भयो, को छन्, कस्तो मान्छेले चलायो, यो कुरा अध्ययन गर्नु भने पक्कै पनि उहाँले बाहिर लानै पर्दैन। हामी यसमा तयार छौँ।
हजुर, भनौँ न अहिले त देखासेखीको पनि त फलानाको बच्चा चाहिँ त्यहाँ पढ्छ होइन, मेरो पनि त्यहीँ हाल्छु अथवा मेरो त्यहीँ छ त्यहीँ पढान भन्ने एउटा भनौँ नातावाद।
हाम्रो समस्या त्यही छ नि त समाजमा।
हजुर हजुर
अब उसले चाहिँ 10,000 फी तिर्ने ठाउँमा लगेको छ भने म चाहिँ किन नलाने, बरु एक साथ खाने, बरु 11,000 तिर्नेमा लाने भनेर देखाउनु छ मान्छेलाई।
तिर्ने पनि। हजुर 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 हजुर
यही देखासेखीले नेपालको शिक्षा प्रणाली बिग्रिँदैछ अहिले। क्वालिटी ह्रास भएको कारण के हो?
हजुर
शिक्षा के हो त? शिक्षा कस्तो हुनुपर्छ थाहै छैन। शिक्षा के सर्टिफिकेट लिनु मात्रै शिक्षा हो त?
हजुर
तपाईँको मास्टर डिग्रीको अहिले पनि A+, अस्ति भर्खरै मैले एकजना टिचर एपोइन्ट गरेँ, प्राइमेरी लेभलमा पढाउनु मास्टर डिग्रीको दुई तिनजना टिचर एप्लिकेसन गर्नुभएको छ। सर्टिफिकेट हेर्छौँ, उहाँहरूको क्रेडिट our हेर्दा पुरै पुगेको छ, 3+ छ, तर क्लासमा गएर प्रेजेन्टेसन उहाँहरूको छैन।
हजुर हजुर
अनि शिक्षा यही हो त?
हजुर कागजी शिक्षा।
शिक्षा त कामयाबी हुनु पर्यो नि, शिक्षा व्यवहारमा आउनु पर्यो त।
हजुर हजुर
शिक्षा उहाँले जान्नु भएको छ भने त्यो कुरा दिन सक्नु पर्यो नि त, त्यो हैसियत राख्नु पर्यो, सत्कर्म गर्न सिक्नु पर्यो।
हजुर
शिक्षा भनेको सिप उपार्जन गर्न सक्ने हुनु पर्यो नि। मार्केटमा तपाईँ सर्टिफिकेट लिनुहुन्छ, भोलि अनि के बेरोजगार भएर हल्लिएर बस्ने, सर्टिफिकेट मात्रै हातमा हल्लाउँदै जारी त पाइँदैन, क्षमता त बोक्नुपर्छ।
हजुर हजुर अवश्य।
यसका निम्ति संस्कारयुक्त शिक्षा छैन। सर्टिफिकेट बोकेका छन्, चुल्ठो बाटेर आएका छन्, टाटो हानेका छन्, कमण्डलो लगाएका छन्, त्यही हो हामीले दिने शिक्षा अहिले?
हजुर हजुर
पक्कै पनि होइन।
होइन।
यो कुरामा भीमेश्वर एकाडेमी एलर्ट छ। संस्कार पहिला चाहियो, कुन बाटोमा बच्चाहरूलाई अगाडि लाने हो, गाइडलाइन चाहियो, आचरण हुनु पर्यो।
हजुर हजुर हजुर
त्यस कारण आचरणसहितको शिक्षा, व्यवहारसहितको शिक्षा, सिपसहितको शिक्षा साँच्चै पत्याउनुहुन्छ भने हेर्नुहोस् भीमेश्वरमा आएर, अनि तपाईँहरूलाई पक्कै पनि भन्न सकिएला शिक्षा कस्तो हुनुपर्छ भनेर।
हजुर। भनौँ न, यहाँ कागेश्वरी मनोहरा नगर समिति एनप्याफको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर, अध्यक्ष छु, नगर शिक्षा समितिको सदस्यमा पनि छु अहिले, म त्यो शिक्षा क्षेत्रमा काम गर्दैछ।
हजुर, अध्यक्ष भएको नाताले यो नगरपालिकामा चाहिँ विद्यालयहरूलाई व्यवस्थित र मर्यादित बनाउन यहाँको कस्तो भूमिका रहेको छ?
हजुर, अब अहिले चाहिँ सामुदायिक विद्यालयको त मैले त्यति धेरै चर्चा नगरौँ, उहाँहरू जान्नु होला, किनकि सरकारको व्यवस्थापन छ, हामीले भनेर त्यति न।
हजुर हजुर हजुर
तैपनि कागेश्वरी नगरपालिकामा अहिले अब मेयर साहब कृष्ण थापा हुनुहुन्छ, उहाँको संयोजकतामा नगर शिक्षा समिति छ, त्यसमध्येको प्राइभेट स्कुलको तर्फबाट मैले रिप्रेजेन्टेटिभ गर्छु। अब उहाँले चाहिँ के गर्न खोज्नु भएको छ भने सरकारी र निजी विद्यालयको जुन सामूहिक पहिला एउटा दूरी थियो, खाडल थियो, त्यो दूरीलाई कम गर्ने, खाडल पुर्ने प्रयत्न चाहिँ गर्नुभएको छ।
हजुर हजुर
त्यो एकदमै प्रशंसनीय कुरा हो। सो निजी विद्यालयको उत्कृष्ट छात्र छात्राहरूलाई पनि सम्मान गर्ने, उनीहरूको कार्यक्रममा पनि सहभागी भइदिने, विद्यालयको कार्यक्रमहरू मोटिभेसनको रूपमा चाहिँ उहाँहरू गएर कहिलेकाहीँ बोलिदिने, त्यसले गर्दा के हुन्छ भने सामुदायिक र संस्थागत नबनेको समान रूपमा लाग्यो भन्ने खालको जनतामा एउटा इम्प्रेसन छ, नम्बर एक।
हजुर
दोस्रो कुरा, हाम्रो बिचमा चाहिँ त्यहाँनिर दर्ताको प्रोसेसहरूमा एकदम अस्वस्थ प्रतिस्पर्धा छ अन्य नगरमा, अन्य गाउँपालिका, अन्य सेक्टरमा हेर्ने हो भने हामीले दर्तालाई अलि कडाइका साथ हेरेका छौँ। मन्टेश्वरीको नाममा विद्यालयहरू दर्ता हुने, अनि त्यहाँनिर 2 जना 3 जना बच्चा राखेर अन्य खालको पेसा व्यवसाय गर्ने पनि ट्रेन्ड छ, त्यसलाई हामीले अहिले रोकेका छौँ।
हजुर
कमसेकम मन्टेश्वरी अथवा जुनसुकै सोरी भए पनि प्री स्कुल हो भने त्यसको पनि एउटा क्राइटेरिया छ, दर्ता हुनैपर्छ, डकुमेन्ट त्यहाँ पेस गर्नैपर्छ, यतिजना बच्चा जम्मा गर्नैपर्छ, यसको पूर्वाधार यही हुनुपर्छ, हामी क्लियर बनाएको छौँ। अहिले शिक्षा नियमले तोकिएको छ त्यो एउटा, त्यो पक्षमा हामी सबल छौँ कागेश्वरीमा।
हजुर हजुर
अर्को सामुदायिक विद्यालयको सन्दर्भमा हेर्ने हो भने पनि पहिला पहिला के के भए विगतको हिस्ट्रीको यहाँ छलफल नगरौँ, कसैले काम गरे होलान्, कसैले राजनीति गरे होलान्, कसैले कहाँ के गरे होलान्।
हजुर
अहिले चाहिँ कसै विद्यालयमा शिक्षक अनिवार्य नियमित हाजिर हुनुपर्छ, सम्बन्धित विषयको शिक्षकहरू नियुक्ति गरिनुपर्छ, अपाएक छ भने पाएको ठाउँमा शिक्षक सरुवा दरबन्दी मिलन गर्नुपर्छ, नपुगेको ठाउँमा दरबन्दी थपेर भए पनि शिक्षा व्यवस्था गर्नुपर्छ र विद्यार्थीलाई नियमित विद्यालयमा चाहिँ पठन पाठन गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ एउटा सामुदायिक विद्यालयको लागि।
हजुर हजुर
त्यहाँ त अब नेपाल सरकारको लगानी भएको हुनाले त्यहाँ थुप्रै खालका ट्रेनिङका कुराहरू हुन्छन् होइन, अब म्यानेजरियल ट्रेनिङ होला, शिक्षकको ट्रेनिङ हुन्छ, अब विद्यार्थीहरूमा अवेरनेसको कार्यक्रमहरू हुन्छ, अभिभावकको अवेरनेसको कार्यक्रम हुन्छ, त्यो सुरु गरेका छौँ।
हजुर
यति मात्र नभइकन स्वास्थ्यसँग सम्बन्धित रहेका खानेपानीका कुराहरू, टोयलेट बाथरुमका कुराहरू अनि बच्चालाई हेल्थ अवेरनेसको कार्यक्रमहरू पनि सामुदायिक विद्यालयमा पनि सुरु भएका छन् कागेश्वरीमा। त्यो पनि हाम्रो एउटा सबल पक्ष हो, शिक्षा समितिले त्यो पहल गरेको छ। र अहिले अनावश्यक रूपमा अस्वस्थ रूपमा बच्चाहरू भर्ना लिने क्रम चल्यो निजी विद्यालयमा, त्यो कुरालाई हामीले कडाइका साथ रोक्ने प्रयास गरेका छौँ। एउटा विद्यालयबाट फी नतिरिकन, एउटा विद्यालयको कुनै कक्षामा पास नगरिकन अर्को विद्यालयमा गएर भर्ना हुने, शुल्क नतिरे पनि हुने, सानो मानुस 7 कक्षामा विद्यार्थी फेल भएको थियो, नचिन्ने अर्को अलिक टाढाको विद्यालयमा गयो उसले 8मा भर्ना लिँदै यो ट्रेन्ड थियो, यो कुरालाई रोकेका छौँ अहिले हामीले।
हजुर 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 हजुर
सम्बन्धित विद्यालयको सिफारिस, त्यहाँको सर्टिफिकेट ग्रेड सिट र त्यहाँ फी क्लियरेन्स भएको चाहिँ रसिद, यो नभइकन कुनै पनि संस्थागत विद्यालयहरूले एक अर्कामा भर्ना नलिने र सामुदायिक विद्यालयबाट आउँदा पनि र सामुदायिक विद्यालयमा जाँदा पनि यो कुरालाई पनि कडाइको साथ चाहिँ लागू गर्ने भन्ने खालको हाम्रो एउटा आचार संहिता बनाएको हुनाले पनि अहिले अस्वस्थ खालको प्रतिस्पर्धामा होइन, आश्वासन मात्रै देखाएर काम नगरिकन ब्यानर मात्रै टाँसेर घरमा रङ मात्रै लगाएर चाहिँ अब कागेश्वरीमा त्यो खालको शिक्षा प्रवर्धन हुन सक्दैन। त्यो कुरालाई हामीले चाहिँ अहिले रोकेका छौँ।
हजुर, यहाँको भीमेश्वर एकाडेमीको हामीले कुरा अघि पनि गऱ्यौँ होइन, गरिरहँदा अभिभावक मैत्री कतिको छ त यहाँको स्कुल?
हजुर, यसमा त कुनै दुविधै छैन।
हजुर
पहिलो कुरा अभिभावकले आफ्नो बच्चाको चासो र चिन्ता लिन जरुरी छ, पक्कै पनि लिनुहुन्छ।
हजुर
म कहाँ भीमेश्वरमा सधैँ उहाँलाई ढोका खुल्ला छ। उहाँ आफ्नो बच्चाको समस्याहरू भइहाल्यो भने, जस्तो एकाडेमिक पाटोमा भयो भने, केयरिङको पाटोमा भयो, व्यवस्थापनको पाटोमा भयो, कुनै पनि पाटोमा भयो भने निर्धक्कपूर्वक प्रिन्सिपललाई एनी टाइम उहाँहरूले भेट्न पाउनुहुन्छ, पहिलो कुरा। किनभने त्यहाँको हेड अफ the इन्स्टिट्युसनको नाताले मैले जिम्मा लिइसकेपछि उहाँहरूको बच्चाको कुरा त मैले भनिदिनु पऱ्यो नि, उहाँले पनि मसँग बोल्न पाउने अथवा सुन्न पाउने अधिकार उहाँसँग छ।
अवश्य पनि भन्नुपर्छ।
यो पहिलो पाटो, उहाँहरूलाई कुनै सेक्तुन छैन। नभए अन्य विद्यालयमा तपाईँले हेर्नु भने प्रब्लम पऱ्यो, केही काचुककुचुक भयो भनेदेखि प्रिन्सिपल छैन, आउनुहुन्न, बिदामा बस्नु भएको छ भने गेटैबाट फर्काउने, कार्यक्रमको बारेमा केही इन्फर्मेसन नदिने, त्यो खालको समस्याहरू हामीले देखेका छौँ।
हजुर
तर हाम्रोमा के छ भने चेन अफ कमान्ड छ। हरेक सेक्सनको प्रीको, प्राइमरीको, सेकेन्डरीको सब ओभरअल चेन अफ कमान्डमा स्कुल चल्छ। सबै इन्चार्जसिप हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ, सबै उहाँहरू हेर्नुहुन्छ, उहाँहरूसँग कुरा हुन्छ, मन्थली मिटिङहरू हुन्छ, रिपोर्टिङ हुन्छ, इक्जामको मिटिङहरू राख्छौँ हामीले, प्यारेन्ट्ससँगको छलफल गर्छौँ, उहाँहरूको बालबच्चाको बारेमा कस्तो छ अवस्था, यी सबै काउन्सिलिङ क्लासहरू हामीले चलाएका छौँ, मोटिभेसनल क्लासहरू हामीले चलाएका छौँ, हेल्थ प्याकेजको प्रोग्रामहरू हामीले दिइरहेका छौँ, इसीको प्रोग्रामहरू उहाँलाई दिइरहेका छौँ।
हजुर
त्यसले गर्दा उहाँहरूलाई खुल्ला छ भीमेश्वर।
हजुर
उहाँहरूको दिल जसरी खुल्ला हुनुपर्ने त्योभन्दा बढी खुल्ला भीमेश्वर छ।
भीमेश्वर एकाडेमी। हजुर
त्यस कारण उहाँलाई कुनै पनि बेला बालबच्चाको बारेमा सोध्न खोज्नको निम्ति दुई मात्रै छैन। त्यस कारण पनि अहिले भीमेश्वरप्रति त्यति धेरै अभिभावकको गुनासो राख्ने ठाउँ मैले दिएको छैन, किनभने उहाँहरूको सन्तुष्टि नै मेरो सबभन्दा ठुलो गहना हो। त्यो अभियानमा म लाएर विगत करिब मेरो जीवन अब यतै लागिसकेको हुनाले यो अभियानमा जुटिरहँदा अभिभावकको निम्ति सधैँ सहज र सजिलो र उपयुक्त उहाँले तोकेको गन्तव्य हुन्छ भीमेश्वर र भइरहेको छ भन्ने पनि मेरो ठम्याइ हो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
धेरै कुरा गर्न बाँकी नै थिए, फेरि पनि समय मिले गर्ने नै छौँ।
हजुर।
र जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, अभिभावक र विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म शिक्षा क्षेत्रको एउटा सिपाही भएको नाताले लाइफ ओके टेलिभिजन हेर्नुहुने समस्त श्रोता दर्शकहरूलाई शिक्षा मानवको अभिन्न अङ्ग हो।
हजुर
शिक्षाले मान्छेको जीवन परिवर्तन गराउन सक्नुपर्छ। परिवर्तित समयअनुसार शिक्षा प्रदान गर्ने खालका विद्यालय र सङ्घ संस्थामा आफ्नो नानी बाबाहरूलाई पढाउनुपर्छ भन्छ अभिभावकलाई चाहिँ मैले, जहाँ संस्कार सिक्न सकोस् बच्चाले, आदर गर्न सिकोस्, माया गर्न सिकोस्, कोअर्डिनेसन गर्न सिकोस् र आफूलाई कुन ठाउँमा लाने भन्ने खालको मोटिभेट भएर काम गर्ने क्षमता अथवा सिप सिक्ने वातावरण बनोस्, त्यस्तो विद्यालयमा अभिभावकहरू जानुहोस्।
हजुर
त्यो मध्येको एउटा भीमेश्वर पनि हो भन्ने यहाँलाई आह्वान गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अहिले यतिखेर उमेर यही हो, मैले जे जे गरे नै हुन्छ, जसो गरे नै हुन्छ, टिचरले भने किन टेर्ने, अभिभावकले भने किन टेर्ने भन्ने नभइकन जीवनको यो पूर्वार्धमा धेरै कुरा सिक्ने र उत्तरार्धमा धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने भएको हुनाले असल मार्गमा लागेर अनुशासित र ज्ञानी मर्यादित संस्कारसहितको शिक्षा सिक्ने वातावरणमा प्रणमा चाहिँ सधैँ अघि लागिरहनुहोस्।
हजुर,
यसका निम्ति भीमेश्वरले गर्नुपर्ने कुनै पनि कसर बाँकी राख्दैन भनेर म उहाँलाई भन्न चाहन्छु। र समग्र जनसमुदायहरू समस्त आम रूपमा देशव्यापी रूपमा जति पनि मलाई यो टेलिभिजन मार्फत हेरिरहनु भएको छ सम्पूर्णलाई म यहाँको जीवन शिक्षासँग जोडिरहँदा शिक्षा जहिले पनि सत्कर्ममय हुनुपर्छ। शिक्षाले तपाईँको सोच परिवर्तन गर्न सक्नुपर्छ। सोच परिवर्तन गर्न सक्ने, सिप वृद्धि गर्न सक्ने, आचरण दिन सक्ने खालका शिक्षाप्रति सधैँभरि तपाईँहरू लाग्नुहोस्। यो निजी र सामुदायिक भन्ने कुरामा नलागिकन यो भयो भने मात्रै हामी सबै एउटा डेस्टिनेसन पुग्न सक्छौँ भन्ने खालको हार्दिक शुभेच्छा र शुभकामना दिन चाहन्छु।
भनौँ न व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि मेरा केही मनका आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत लाइफ ओके टेलिभिजनको इन्टायर टिमलाई हार्दिक धन्यवाद र thank you भन्न चाहन्छु।
हस्, thank you so much sir.
नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो भीमेश्वर एकाडेमीका प्रधानाध्यापक हुनुहुन्छ उहाँ र कागेश्वरी मनोहरा नगर समिति एनपेप्सनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमृत कुमार खड्काजी। उहाँसँग हामीले धेरै कुराकानीहरू गऱ्यौँ, शिक्षक र निजी विद्यालयहरूले खेलेको भूमिका शिक्षा क्षेत्रमा र शिक्षा प्रणाली कस्तो हुनुपर्छ, अभिभावकहरूले के गर्नुपर्छ र विद्यार्थीहरूले के गर्नुपर्छ भन्ने विषयमा चर्चा पनि गऱ्यौँ। र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।